कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 54 दिन पुरा गरेर आज 55 दिनमा पाइला टेकेको छ। आज 55 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ त? त्यसै गरी तेल भिसाको अवस्था के छ त? 33औं दिनमा त पाइला टेक्यो, तर फेरि तेल भिसाको निर्माण टिमले चलचित्रको सो बढाउनुपर्छ, दर्शकहरूको अत्याधिक माग भएको छ भन्ने कुराहरू हल्ला चलिरहेको छ। सत्य तथ्य कुरा के हो त? साँच्चै नै यो चलचित्रले बक्स अफिसमा कति कमायो, यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पुष्पा 2 को अवस्था के छ त? पुष्पा 2 यानि अल्लु अर्जुनले बक्स अफिसमा धमाका मचाएका छ कि छैनन् त? आजको दिनसम्म आइपुग्दा यानि 20औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी विश्वव्यापी रूपमा नेपालमा इन्डियामा कति कमायो, कतिको धमाका मचाएको छ त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बमबहादुरको अवस्था के छ त? बमबहादुर त लगभग लगभग सकिने अवस्थामा पुग्यो, कति कमायो त? अझै भारतमा कतिको धमाका मचाएको छ त यसले? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब भन्नुहोस् सबैभन्दा पहिला तपाईँले बमबहादुरको बारेमा है, होइन बमबहादुरको अवस्था के भयो?
ओके सर।
हरि बिजोग नै भयो भन्ने अवस्था सुनेको छ त सर?
यस्तो छ क्या सर, बमबहादुरले अहिले बक्स अफिसमा पानीको पा माग्न पाएको छैन नेपालमा। भारतमा पनि नेपाली समुदायहरूको माझमा चाहिँ राम्रै चलिरहेको छ, हाउसफुलको व्यापार गरिरहेको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तर नेपालमा भने हरिबिजोगै अवस्था भएको छ। यति हरिबिजोग भएको छ कि लगभग लगभग अब पतनको सङ्घारमा पुग्यो। लगभग लगभग नेपालमा यो चलचित्र सकियो भन्दा पनि फरक पर्दैन सर।
अनि यो चलचित्रको हिजोको दिनमा त लगभग हजारमा झरोरे लाखबाट भन्ने सुन्नमा आएको छ सर, होइन?
हजुर हजुर।
भनेपछि अब कलेक्सन पनि यो चलचित्रको कति होला त लाइफ टाइम अब नेपालमा?
अब लाइफ टाइम त्यही हो सर, हामीले हिजोसम्म लगभग 15 लाख भनेका थियौँ, त्यही हो सर। 15 लाखमा केही हजार थपियो, लगभग लगभग 15 लाख, त्यति पनि अझै गाह्रो भयो कि लगभग म्याक्सिमममा चाहिँ यो चलचित्रले 15 लाख बराबरको कमाएको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको हरिबिजोग भयो, सकियो चलचित्र, पतन भयो भनेर भन्दा फरक पर्दैन सर, किनभने यो चलचित्रलाई नेपाली दर्शकहरूले, विशेष गरी नेपाली यहाँ नेपालभित्र रहेका दर्शकहरूले चाहिँ साथ सपोर्ट दिएको जस्तो मैले मानिनँ सर।
सही हो, सही हो। अब चलचित्रको प्रचार प्रसारै अलिकति गतिलो नभएर हो जस्तो लाग्छ मलाई, होइन?
हो
जस चलचित्रलाई राम्रोसँग प्रचार प्रसार गरेको भए नेपालमा पनि दर्शकहरूले राम्रै छ भनेर प्रतिक्रिया आइरहेको छ कि हेरेको ठाउँबाट, हो कि होइन त?
होइन, यस्तो हो, फिल्मको कन्टेन्ट नराम्रो चाहिँ होइन है, फिल्मको कन्टेन्ट राम्रो हो, कथावस्तु पनि वास्तविकतालाई देखाइएको, इतिहास झल्काउने एउटा, विशेष गरी अब नेपाली समुदायहरू जति पनि हुनुहुन्छ भारतभित्र होइन, उहाँहरूले एउटा गोर्खाल्यान्डको माग गर्ने क्रममा भोगेका समस्याहरूको बारेमा चाहिँ, अनि त्यति बेला चाहिँ गोर्खाल्यान्डको माग गर्दा 1986मा जुन किसिमको चाहिँ तपाईँको शोषण, अत्याचार, दमन भोग्नु परेको थियो नि भारत सरकारबाट होइन, सिआरपीबाट भन्ने चाहिँ त्यहाँ देखाइएको छ नि, सिआरपीबाट हो त्यो चाहिँ देखाइएको नि त, एकदमै दर्दनाक कथा हो नि त। वास्तवमा त रियालिटीलाई बुझ्ने मान्छेले त सोच्ने हो भने त धेरै दर्दनाक कथा हो, राम्रो कथा हो। तर त्यही हो सर, अब कथावस्तु नेपालको भएन, अनि प्लस मसालेदार फिल्म भएन, अलिकति थोरै इन्टरटेनमेन्ट बेसले बनाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, अलिकति मसला थपेर त्यो गरिएन। अनि अर्को कुरा प्रचार प्रसार पनि त्यति बबाल भएन, त्यो कारणले गर्दा हेरेको मान्छेलाई लगभग लगभग ठिकै लागेको छ, मुभी राम्रै लागेको छ होइन, तर कस्तो भयो भने दर्शकहरू हलसम्म पनि तानिएनन् कि यो चलचित्र हेर्नको लागि, त्यो चाहिँ सबैभन्दा ठुलो अफसोस भन्नुपर्छ सर।
हो, सही हो, सही हो। अब के गर्ने है, सत्य तथ्य जस्ताका तस्तै ल्याउँदाखेरि चाहिँ मान्छेहरूलाई अलिक मन पर्दैन कि होइन?
हो हो
औषधि तितो हुन्छ होइन, अब चक्लेट मिठो हुन्छ, अब त्यही त हो नि। भिएफएक्स युज गरेको पुरै गुरुत्वाकर्षण विरुद्धको फाइट भएको भए राम्रो लाग्थ्यो होइन, तर नेपाली अब भनौँ न एक प्रकारले रियल फाइट मान्छेहरूलाई मन पर्दैन होइन सर?
हो, खदुवा बन्दुकको फाइट छ नि त जुन पुरानो होइन, त्यो टाइपको फाइटहरू होइन, खुकुरी फाइटहरू कस्तो भने फाइट पनि त्यस्तो केही हो, त्यस्तो डेन्जर फाइटै त केही छैन होइन। जस एउटा त्यही हो, एउटा क्रान्ति, एउटा सम्प्रदायले चाहिँ गरेको चाहिँ त्यागको कथा हो। एउटा सम्प्रदायले चाहिँ आफ्नो माग गर्दाखेरि, आफ्नो अधिकारको लागि माग गर्दाखेरि चाहिँ कस्तो किसिमको ज्यादती सहनु पर्यो भन्ने त्यही विषयमा चाहिँ एउटा कथा हो सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा है।
हजुर हजुर।
होइन, यो तेल भिसाको चाहिँ अब निर्माण टिमले कुरा गरिरहेको छ। अहिले चलचित्र तेल भिसाको अलिकति दर्शकहरूले मन पराएका कारणले गर्दाखेरि सो बढाउनुपर्छ यताउता भन्ने कुरा आइरहेको छ। के हो सर, एडभान्स बुकिङ त खासै देखिन्न, फेरि सो बढ्नेको कुरा यताउता आइरहेछ, यो के हो सत्य तथ्य भन्नुहोस् त तपाईँले।
होइन, निर्माण टिमहरूले सो बढाउनु पर्छ भनिरहेको अवस्था चाहिँ मैले देखेको छु, लगभग लगभग अब फेसबुकहरूमा पनि आइरहेको हुन्छ होइन। तर यस्तो छ, अहिले सो बढाउन मिल्ने अवस्था चाहिँ छ, किनभने अरू कसैलाई सो दिए पनि कसलाई दिने होइन। अब सो बमबहादुरले अलिकति राम्रो पाउँथ्यो होला सायद, राम्रो चलेको भए, त्यसले पनि सो खासै लिन सकेको अवस्था छैन। हलवाला त मलाई जहाँसम्म लाग्छ यदि दर्शकहरूले साथ सपोर्ट दिने भने त हलवाला त 5-6 घन्टा सुतेर भए पनि सो दिनको लागि तयार हुन्छन् जस्तो लाग्छ कि, किनभने उनीहरूले पनि पैसा कमाउने नै हो होइन।
हो, कमाउने हो त दर्शक नै नभएपछि खाली हलमा सोधेर भएन होइन र?
अब दर्शकको उपस्थिति नै छैन, अनि 5-10 जना दर्शकको लागि पनि सोका सो थपेर त कहाँ त्यसरी त फेरि अपरेटिङ कस्ट पनि त बेहोर्न पऱ्यो नि त होइन। अब एउटा हललाई चलाउँदाखेरिको त्यहाँको अपरेसनको कस्टहरू, बिजुली खर्च, स्टाफ खर्च होइन, सबै कुराहरूको पनि त हिसाब किताब गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो हुने अवस्था हो। तर पक्कै पनि दर्शकहरूको यदि साथ सपोर्ट उपस्थिति भयङ्कर बाक्लो छ अनि त्यसपछि एकदम हाउसफुलको व्यापार गरिरहेको अवस्था नै हो भने चाहिँ थप्नै पर्ने हो। तर मैले चाहिँ त्यस्तो देखेको छैन। मैले त तेल भिसाको कतै पनि अहिले चाहिँ हाउसफुल चलिरहेको अवस्था देखेको छैन। कता कता अलिअलि अलिअलि चलिरहेको होला, अलिअलि पनि सो पाइरहेको अवस्था छ। लगभग लगभग यो चलचित्र पनि गाह्रो छ सर, हिट हुन गाह्रो छ।
गाह्रो छ।
यो चलचित्र पनि लगभग लगभग बक्स अफिसमा चाहिँ फ्लप भयो भन्दा चाहिँ फरक पर्दैन सर।
सही हो, सही हो। अनि सर यो चलचित्रको कलेक्सनको बारेमा यसो भनिदिनुहोस् न।
तेल भिसा चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब करिब 3 करोड 75 लाखसम्मको कलेक्सन भएको हुनसक्ने अनुमान लगाइएको छ टोटलमा चाहिँ। अब त्यही हो सर, लगभग लगभग 4 करोडभन्दा तलै रहन्छ यसको जहाँसम्म लाग्छ लाइफ टाइम बक्स अफिस collection. मैले देखेको सम्भावना चाहिँ त्यो हो सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके।
पूर्णबहादुरको सारङ्गीले के छ सर, धमाका मचाएको छ कि छैन त अहिले?
पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले अहिले पछिल्लो समयमा त धमाका मचाएको छैन, तर कुनै समयमा चाहिँ धमाका मचाएको हो, यो चाहिँ पक्का पक्की भन्न सकिन्छ होइन। हामीले पनि यसलाई भरपुर साथ सपोर्ट दिएका हौँ यो चलचित्रलाई। रिभ्यूको सुरु दिनमै, फर्स्ट दिनमै हामीले भनेका हौँ यो चलचित्रले धुरु धुरु रुवाउँछ होइन, यसको चाहिँ धुरु धुरु रुवाउने कहानी छ, बबाल छ भनेका हौँ।
हो।
र त्यो अनुसारको चाहिँ लगभग लगभग अब प्रस्तुति पनि रह्यो, धुरु धुरु रुवाए पनि मान्छेहरू एकदमै तहल्का पिटेको पनि हो। जब यो हलबाट बाहिर निक्लिने भन्ने सोमबारको दिनदेखि चाहिँ निक्लिने भन्ने कुरा चल्यो नि, त्यहाँदेखि चाहिँ अलिकति लोदर लगाइरहेको अवस्था देखिएको छ यो चलचित्रलाई। त्यसपछि भने खास कलेक्सन बबाल देखिएको छैन, तर जस ठिकठाकै गरिरहेको छ भन्न सकिन्छ। जस कलेक्सनको विषयमै चर्चा गरिहालौँ, यो चलचित्रले करिब करिब 49 करोड 40 लाखदेखि 45 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब 50 करोडको आँकडा पुरा गरे हुन्थ्यो भने चाहिँ हाम्रो एउटा कामना चाहिँ हो। 51 दिन मनायो र अब 100 दिन पनि मनाउनु पर्छ यतिको, 51 दिन चाहिँ मनायो अब 100 दिन पनि मनाउनु पर्छ यतिको चलचित्रले भन्ने पनि मेरो विचार हो। र पक्कै पनि यो चलचित्रले अब 50 करोड पनि कमाउला, 100 दिन पनि मनाउला, त्यो चाहिँ एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो हुनु पनि पर्छ सर, मेरो चाहिँ विचार चाहिँ त्यो हो सर।
सही हो, सही हो, सही हो। जस राम्रो गरोस् होइन, यो चलचित्रले 51 दिन होइन 100 दिन मनाओस् के सर होइन, अझै राम्रो गरोस्, अझै धमाका गरोस्।
हजुर हजुर,
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
पुष्पाको पनि अहिले त धेरै नै क्रेज घटेको देखिएको छ सर होइन, बक्स अफिसमा पनि भारी गिरावट आएकै छ होइन।
हो,
अब यो चलचित्रले के गर्ला त साँच्चै नै अब इन्डियामा चाहिँ सबै रेकर्ड तोडेर एउटा नयाँ रेकर्ड राख्न सक्ला, कति कमायो यसले भनिदिनुहोस् अब।
यस्तो छ सर, अब स्थिति हेर्दाखेरि चाहिँ बाहुबलीको रेकर्ड तोड्न अलिक गाह्रो हुने हो कि भन्ने देखिएको चाहिँ छ पछिल्लो समयको कलेक्सनलाई हेर्दाखेरि चाहिँ।
हो,
विशेष गरी नर्थ इन्डियाबाट पनि पुष्पा 2 चलचित्रलाई आउट गरियो भन्ने कुरा पनि आएको छ होइन। अनि त्यसै गरी यो चलचित्रको अहिले पछिल्लो समयको कलेक्सन हेर्ने हो भने पनि त्यस्तो खास बब्बाल तरिकाले बढिरहेको पनि छैन, एकदमै गाह्रो अवस्था देखिएको छ।
छैन।
अब 1810 करोड होइन, लगभग लगभग 1750देखि 1810 करोडको जुन आँकडा छ नि बाहुबली 2को, त्यो पुरा गर्नको लागि त अझै लगभग लगभग 200 करोड कमाउनुपर्छ वर्ल्ड वाइड रूपमा। त्यो चाहिँ
तर अब त्यति गाह्रै हुने देखियो त।
गाह्रो हुने देखिएको छ अहिले पछिल्लो समयको अवस्थालाई हेर्दा। जस बाहुबली पछिको दोस्रो ठुलो मुभी बन्ने चाहिँ लगभग लगभग देखियो त्यसपछिको। हुन त अब दङ्गललाई फर्स्ट मानिएको छ मान्न त, तर दङ्गलको रिपोर्टलाई चाहिँ खासै मान्छेले अफिसियल मान्दैनन् होइन, किनभने पछि फिल्म चलेको कति महिनापछि चाहिँ चाइनामा चलाएर चाहिँ एकैचोटि कमाएको देखाएको चाहिँ हो दङ्गलको चाहिँ खासमा, तर बाहुबलीको भने लगातार कमाइएको रेकर्ड हो। त्यो कारणले गर्दा बाहुबलीलाई नै नम्बर 1 मान्छन्। त्यो हिसाबले दोस्रो बन्छ कि भन्ने सम्भावना देखियो अहिले हेर्दाखेरि चाहिँ। अब यसको कलेक्सनको बारेमा चर्चा गरौँ है त। यसले वर्ल्ड वाइड रूपमा करिब करिब हिजोको दिनसम्ममा 1670 करोड, 1670 करोडदेखि 80 करोडसम्म पनि कमाएको हुनसक्ने अनुमान लगाइएको छ। कति अरे 1670देखि 80। अनि इन्डियामा यो चलचित्रले करिब करिब 1075 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र नेपालको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 25 करोड 50 लाखको आँकडालाई चाहिँ पुरा गरेको हो कि भनेर अनुमान लगाएको छ। अब नेपालमा लाइफ टाइम बक्स अफिस कलेक्सनै यो चलचित्रको धेरै गए 26 करोड जाला, नत्र भने 25देखि 25.5 करोडकै आसपासमा रहन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
यही हो।
र वर्ल्ड वाइड पनि करिब करिब यसो हेर्दाखेरि चाहिँ अहिलेको स्थितिलाई आकलन गर्दाखेरि 1700देखि 1750 करोडसम्म जान सक्ने अनुमान लगाएको छ वर्ल्ड वाइड चाहिँ। त्यहाँभन्दा माथि जान चाहिँ अब गाह्रो हुने अवस्था चाहिँ देखिएको छ सर।
सही हो, सही हो। अनि सर अब भोलिदेखि त नेपाली चलचित्र क्षेत्रमा अब धमाका मचाउनका लागि आउँदैछ देववाणी। के छ त सर, देववाणीको त एकदमै भयङ्कर सो पाउला भनेर मैले सोचेको थिएँ, तर यो चलचित्रको सोको अवस्थालाई हेर्ने हो भने त बमबहादुरकै अवस्था छ। के हो त, बमबहादुरले भन्दा धमाका मचाउन सक्ला कि नसक्ला त?
अब यसो हेर्दाखेरि चाहिँ बमबहादुरकै अवस्था हुने देखिएको चाहिँ छ।
यो चलचित्रको अलिकति गडबडी भयो कि के भयो मैले पनि बुझ्न सकिनँ होइन। अब एकचोटि ट्रेलर आएको थियो, अनि फेरि ट्रेलर हट्यो, फेरि अहिले खोज्दा ट्रेलर छैन, टिजर मात्रै भेटिएको छ, फेरि भोलि फिल्म आउने भनेको छ।
एक दिन आएको थियो ट्रेलर होइन?
यो कुरो गडबडमाथि गडबड मात्रै मैले देखिरहेको छु अलिकति।
अनि हिजोसम्म पनि लगभग लगभग अब केएफएक्समा एडभान्स बुकिङ नै खुलेको थिएन है, आज बल्ल अहिले खुलेछ 12 बजेपछि होइन?
आजबाट खुलेको छ, ट्रेलर छैन फिल्मको, टिजर मात्रै आएको, एउटा गीत आएको होइन। यस्तो अवस्था छ। अब तुलना फेरि समिर भट्टसँग गरिएको छ हिरोलाई होइन, फिल्म फेरि एक्सन
होइन, समिर भट्टभन्दा पनि डेन्जर छन् भन्ने सुन्नमा आएको छ त
होइन, त्यो डेन्जर छन् मात्रै भनेर भएन नि त, हेर्दा पनि त हुनु पऱ्यो नि त डेन्जर होइन।
होइन? बडी सडी लुक सुक्समा समिर भट्ट भन्दा पनि अझै डेन्जर हुन् भनेर हल्ला चलिरहेको थियो कि।
ए बा बडी छैन सर, बडी समिर भट्टभन्दा बवाल बडी कहाँ छ, त्यो देख्दै थाहा हुन्छ नि त होइन। कहाँ त्यस्तो त्यो तुलना गर्नै मिल्दैन समिर भट्टसँग त हो होइन। देववाणीको हिरो पनि कम चाहिँ छैनन्, हामीले यति भन्न सक्छौँ। ठिक छ, उहाँको अभिनय पनि राम्रो होला, तर समिर भट्टसँग चाहिँ कम्पेयर गर्न मिल्दैन है। समिर भट्ट त नेक्स्ट लेभलै हुन्। र अर्को कुरा देववाणीको चाहिँ कस्तो भने किन खास अब ट्रेलर हटाइयो कि हो, अब ट्रेलर आएको झैँ लागिरहेको थियो, अहिले हेर्दा ट्रेलरै छैन, फेरि तपाईँको टिजर मात्रै छ होइन, गीत छ।
यस्तो भएको जस्तो लाग्यो। खासमा चाहिँ यो चलचित्र चाहिँ मङ्सिरको 7 गते रिलिज हुने भनेको थियो नि त होइन? मङ्सिरको 7 गते रिलिज नभएपछि अब त्यो ट्रेलरलाई फालियो, पहिला रिलिज गरेको ट्रेलरलाई फालियो, फालेपछि अब अहिले ट्रेलर फेरि रिलिज।
अनि फेरि ट्रेलर चाहिँ फेरि त्यसलाई एडिट गरेर, त्यो डेटहरूलाई एडिट गरेर चाहिँ फेरि अहिले नयाँ ट्रेलर चाहिँ 2-4 दिन अगाडि हालेको भए चाहिँ हुन्थ्यो नि त होइन, त्यो चाहिँ राम्रो हुन्थ्यो होला नि त होइन, प्रचार प्रसार पनि त हुन्थ्यो। अब फिल्म भोलिबाट लाउने कुरा छ, तर ट्रेलर पनि छैन, प्रचार प्रसार केही पनि छैन, मार्केटमा केही सुनिएको पनि छैन। अब एक्सन जनराको फिल्म, फेरि एक्सन जनराको फिल्मलाई नेपालमा फेरि कम गाह्रो हुन्छ कमाउनुको लागि, तपाईँलाई थाहा छ होला होइन।
हो त नि, हो हो
अब कस्ता कस्ता धुरन्धर स्टारहरूले त एक्सन फिल्म चलाउन सकेनन् होइन, बल्ल बल्ल यता चाहिँ तपाईँको समिर भट्ट र विराज भट्टले चलाएका हुन् एक्सन फिल्म, नत्र भने एक्सन फिल्मले त नेपालमा पानीको पा माग्न पनि गाह्रो हुने अवस्था हो होइन।
हो
भनेपछि अब देववाणी चलचित्रको हिरो पनि फेरि भारतका हिरो छन्, नेपालको सुपरस्टार पनि छैनन् होइन। हुन त सुनिल थापा लगायतका अन्य कलाकारहरू छन्, तर पनि
तर पनि अब मिडियामा कोही पनि अगाडि आएको छैन नि खासै, अलिअलि यसो सामान्य चाहिँ ऊ चाहिँ प्रेस मिटिङ चाहिँ गरेका छन् होइन?
मिडियामा खास म त लाग्ने हो कि भन्ने विषयमा अझै डाउट लागिरहेको थियो, पछि क्युएफएक्समा बुकिङ देखेपछि बल्ल ए साँच्चैको लाग्ने रहेछ भन्ने चाहिँ म कन्फर्म भएँ। जे होस् राम्रो गरोस्, wish you all the best भन्न चाहन्छौँ। भोलि चाहिँ हामी यो चलचित्रलाई हेरेर चाहिँ यसको रिभ्यू दिनेछौँ। तर सम्भावना भने यसको अहिले नै अलिकति हुने बिरुवाको चिल्लोपात भन्ने जस्तो टाइपको होइन, अलिकति गडबड अवस्था देखियो। हुन त अब पूर्णबहादुरको सारङ्गी चलचित्रले पनि सुरुमा त राम्रो सो पाएको होइन, पछि राम्रो भएको, तर पनि
यसको त कस्तो भन्दा तपाईँको एउटा भन्दा सो छैन कि प्राय मल्टिप्लेक्समा।
हो त नि, त्यस्तो अवस्था छ त नि, हो त्यही भएर भयङ्कर गाह्रो हुने अवस्था देखिएको चाहिँ छ सर।
अनि त्यही त नि सर, अब जस राम्रो होस्, हाम्रो नेपाली चलचित्रहरू सबैले राम्रो गरून् होइन। देववाणीलाई पनि हामीले साथ र सपोर्ट दिनुपर्छ। यदि तपाईँहरूले पनि एक्सन फिल्म एकदमै मन पराउनुहुन्छ भने देववाणी तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ है। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.